नक्कली भुटानी शरणार्थी प्रकरण पुनः अनुसन्धान भए को को जान सक्छन् जेल? नेपालको राजनीतिमा तरङ्ग ल्याएको नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान फेरि सुरु गर्ने गृहमन्त्री ओमप्रकाश अर्यालको निर्देशनले धेरैलाई चासो बढाएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख एआईजी मनोज केसीलाई दिइएको यो निर्देशनले विगतमा राजनीतिक दबावका कारण अनुसन्धानको दायरामा नआएका प्रभावशाली व्यक्तिहरूमाथि कारबाही हुन सक्ने सम्भावना बढेको छ। यदि प्रहरीले निष्पक्ष र प्रभावकारी अनुसन्धान गर्छ भने यसले धेरै उच्च प्रोफाइलका व्यक्तिहरूलाई जेलसम्म पुर्याउन सक्छ। सुरुमा नक्कली भुटानी शरणार्थी प्रकरण के हो यसबारे चर्चा गरौँ, त्यसपछि को को जान सक्छन् जेल त्यसबारे पनि चर्चा गरौँला। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रलोभन देखाई करोडौं रुपैयाँ ठगी गरेको यो प्रकरणले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चर्चा कमाएको थियो। यसमा गृह मन्त्रालयका उच्च अधिकारीहरू, राजनीतिक दलका नेताहरू र बिचौलियाहरूको संलग्नता देखिएको थियो। प्रारम्भिक अनुसन्धानमा केही व्यक्तिहरू पक्राउ परे र उनीहरू विरुद्ध मुद्दा दायर भयो, तर केही प्रभावशाली व्यक्तिहरू भने अनुसन्धानको दायरामा समेत आएका थिएनन्, अर्थात् जोगिए। यो प्रकरणको अनुसन्धान एआईजी मनोज केसीका लागि दोस्रो परीक्षा हो। यसअघि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रमुख हुँदा उनले यो ठगीको जालोको अनुसन्धान गरेका थिए। तत्कालीन एसएसपी दानबहादुर कार्की पनि यस अनुसन्धानमा संलग्न थिए। दुवैले गरेको अनुसन्धान तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडसम्म पुगेको थियो, तर पछि सरकार परिवर्तन भएपछि उनीहरूको सरुवा भयो र अनुसन्धानमा शिथिलता आयो। अहिले डाक्टर केसी एआईजीको रूपमा सीआईबीमा प्रमुख छन् भने कार्की पनि एआईजीको रूपमा उपत्यका प्रहरी कार्यालयमा छन्। यसै ब्याचबाट भावी प्रहरी महानिरीक्षकको चयन हुने सम्भावना भएकाले यो अनुसन्धान उनीहरूका लागि करियरको दृष्टिले पनि महत्त्वपूर्ण छ। अब पुनः अनुसन्धान भए को को जेल जाने सम्भावना छ यसबारे चर्चा गरौँ। एक, आर्जु राणा देउबा। यस प्रकरणमा सबैभन्दा प्रभावशाली नाम आर्जु राणा देउबाको जोडिएको छ। जेनजी आन्दोलनमा घरमै कुटिएकाले अहिले उपचारका क्रममा अस्पतालमा छिन्। उनी र मन्जु खाँडले 8.5 करोड रुपियाँ लिएको अडियो अनुसन्धानको प्रारम्भमै खुलेको थियो। यद्यपि प्रहरीले उनीहरूमाथि अनुसन्धान गर्ने आँट गरेन। आर्जु टिकापुर जग्गा प्रकरणमा समेत जोडिएकी छिन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफू संलग्न नभएको दावी गर्दै आएकी छिन्। कङ्ग्रेस एमालेको सरकारमा उनी परराष्ट्र मन्त्री समेत बनेकी थिइन्। यदि अडियो प्रकरणलाई आधार मानेर निष्पक्ष अनुसन्धान भयो भने, उनको संलग्नता पुष्टि भयो भने आर्जु राणा देउबा जेल जाने सम्भावना प्रबल देखिन्छ। नम्बर 2, मन्जु खाँड। संलग्नताको आरोप। मन्जु खाँडको नाम पनि आर्जु राणासँगै 8.5 करोड रुपियाँ लेनदेनको अडियोमा जोडिएको छ। उनी तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडकी श्रीमती हुन्। आर्जु राणाको हकमा जस्तै मन्जु खाँडमाथि पनि अडियो प्रमाणको आधारमा अनुसन्धान भएमा र संलग्नता पुष्टि भएमा उनी पनि जेल जाने सम्भावना उच्च छ। नम्बर 3, रामबहादुर थापा बादल र नयनकला थापा। एमालेका तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल र उनकी श्रीमती नयनकला थापाको नाम पनि यस प्रकरणमा जोडिएको छ। उनीहरूको नाम छोरा प्रतीक थापासँगै जोडिएको थियो। प्रतीक थापाको भूमिका। नक्कली भुटानी शरणार्थी प्रकरणका बिचौलियाका रूपमा काम गरिरहेका प्रतीक थापासँग छलफल गरेको र उनकै निर्देशन अनुसार पैसा लगेर नयनकलालाई बुझाएको दाबी सार्वजनिक रूपमै भएको थियो। प्रतीक थापा अनुसन्धानको दायरामा आए पनि बादल र नयनकलामाथि प्रहरीले औपचारिक अनुसन्धान समेत गरेन। यदि प्रतीक थापाको बयान र अन्य प्रमाणका आधारमा बादल र नयनकलाको संलग्नता प्रमाणित भएमा उनीहरू पनि जेल जाने सम्भावना उच्च रहन्छ। उच्च पदस्थ नेताका श्रीमती र स्वयं गृहमन्त्री नै जोडिएको पाइएमा यसले ठूलो राजनीतिक तरङ्ग पैदा गर्नेछ। नम्बर 4, प्रेम कुमार राई अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त। संलग्नताको आरोप। प्रेम राई गृह सचिव हुँदा उनको गाडीमा पैसा राखिदिएको अडियो सार्वजनिक भएको थियो। यस प्रकरणमा बिचौलिया देखिएका सानु भण्डारीले इन्द्रजित राईले भने अनुसार तत्कालीन गृह सचिव प्रेम राईको गाडीमा 1 करोड रुपियाँ राखेको बयान दिएका थिए। अख्तियार प्रमुख जस्तो संवेदनशील पदमा रहेका व्यक्तिमाथि यस्तो आरोप लाग्नुले अनुसन्धानको महत्त्व झन बढाउँछ। यदि सानु भण्डारीको बयान र अन्य प्रमाणहरूले राईको संलग्नता पुष्टि गरेमा उनी पनि जेल जाने सम्भावना उच्च छ। यसले अख्तियार जस्तो संवैधानिक निकायको निष्पक्षतामाथि गम्भीर प्रश्न उठाउन सक्छ। नम्बर 5, राजेश बज्राचार्य, केपी ओलीका स्वकीय सचिव।
एमाले अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्यको नाम पनि यस प्रकरणमा जोडिएको छ, तर उनीमाथि अनुसन्धान समेत भएको छैन। यदि उनको संलग्नता पुष्टि हुने प्रमाण भेटिएमा पूर्व प्रधानमन्त्रीको स्वकीय सचिव जेल जानुले राजनीतिक वृत्तमा ठूलो प्रभाव पार्न सक्छ। नम्बर 6, राजेश्वर स्थापित, काठमाडौँ महानगरपालिकाका पूर्व मेयर विद्यासुन्दर शाक्यका सचिव। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर विद्यासुन्दर शाक्यका सचिव राजेश्वर स्थापितको नाम पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएको छ, तर अनुसन्धान भएको छैन। यदि अनुसन्धानले उनको भूमिका स्पष्ट पारेमा उनीमाथि पनि कारबाहीको डन्डा चल्नेछ। नम्बर 7, डाक्टर अजय क्रान्ति शाक्य, पूर्व प्रधानमन्त्री ओलीका सल्लाहकार। पूर्व प्रधानमन्त्री ओलीका सल्लाहकार डाक्टर अजय क्रान्ति शाक्य पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका छन्, तर अनुसन्धान भएको छैन। अनुसन्धानले उनको संलग्नता प्रमाणित गरेमा उनी पनि जेल जान सक्छन्। नम्बर 8, निरज राई, इन्द्रजित राईका छोरा। इन्द्रजित राई पूर्वपक्षका लागि कारागारमा छन्, तर उनको छोरा निरज राई भने फैसलामा परेका छैनन्। निरजमाथि पनि यस प्रकरणमा संलग्न भएको आरोप छ। यदि निरज राई फेला परे र उनीमाथि अनुसन्धान भई संलग्नता प्रमाणित भएमा उनी पनि जेल जान सक्छन्। नम्बर 9, महेश्वर प्रसाद नेउपाने, गृह मन्त्रालयका तत्कालीन सचिव। गृह मन्त्रालयका तत्कालीन सचिव महेश्वर प्रसाद नेउपाने पनि अनुसन्धानबाट बाहिरै छन्। उनको कार्यकालमा यस्तो ठगी भएको र उनले जानकारी नपाएको भन्ने कुरामा शङ्का उब्जिएको छ। यदि अनुसन्धानले उनको संलग्नताको प्रमाण फेला पारेमा उनीमाथि पनि कारवाहीको डन्डा चल्न सक्छ। गृह मन्त्रालयको सचिव जस्तो पदमा बसेर यस्तो ठगीलाई रोक्न नसक्नु वा त्यसमा संलग्न हुनु गम्भीर अपराध मानिन्छ। कस्तो छ प्रहरीलाई चुनौती? प्रहरीले चाहने हो भने पुनः अनुसन्धान सुरु गरेर प्राप्त प्रमाणका आधारमा पूरक अभियोग पत्र लैजान सक्छ। यसअघि नै जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले भुटानी शरणार्थी प्रकरणमा अर्थात् सम्बन्धमा पूरक अनुसन्धान गर्न निर्देशन दिएको थियो। प्रहरीका लागि यो अनुसन्धान निकै चुनौतीपूर्ण हुनेछ, किनकि यसमा राजनीतिक र प्रशासनिक उच्च तहका व्यक्तिहरू संलग्न छन्। अनुसन्धान निष्पक्ष र दबावमुक्त राख्ने चुनौती ठूलो हुनेछ। प्रमाणहरू संलग्न गर्ने, बयान लिने र ती प्रमाणहरूलाई अदालतमा स्थापित गर्न सक्ने गरी अभियोजन तयार गर्ने कार्य सरल छैन। यदि प्रहरीले प्रभावशाली प्रमाणसहित पूरक अभियोग पत्र अदालतमा पेश गर्छ भने अदालतले न्यायका सिद्धान्त अनुसार कारबाही अघि बढाउनेछ, अर्थात् बढाउनुपर्छ। बिगो 27 करोड दाबी गरिएको यो मुद्दामा यदि उच्च प्रोफाइलका व्यक्तिहरू दोषी ठहरिएमा उनीहरूलाई लामो समयसम्म जेल सजाय हुन सक्नेछ। नक्कली भुटानी शरणार्थी प्रकरणको पुनः अनुसन्धानले नेपालको राजनीतिक र प्रशासनिक वृत्तमा ठूलो हलचल ल्याउने निश्चित छ। यदि एआइजी मनोज केसीको नेतृत्वमा सीआईबीले निष्पक्ष र प्रभावकारी अनुसन्धान गर्न सकेर राजनीतिक दबावलाई झेल्न सके भने धेरै प्रभावशाली व्यक्तिहरू जेल जाने सम्भावना छ। यसले न्यायको स्थापित गर्ने र भविष्यमा यस्तो घटना दोहोरिन नदिनका लागि एउटा बलियो नजिर स्थापना गर्न मद्दत पुग्नेछ। यो अनुसन्धानले देशमा शासन कायम गर्न र भ्रष्टाचार नियन्त्रण गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा समेत गरिएको छ।